एक्सपेन्सनको लागि अब हामी एजुकेसन बिजनेस हेर्दैछौँ, हायर एजुकेसन।
ए, जस्तो
खास गरी IT industry is already quite big,
यस
धेरै मान्छेको आँखा त्यतातिर गएको छैन जस्तो लाग्छ, तर नेपालमा ट्यालेन्टेड इन्जिनियर्सहरू, सफ्टवेयर इन्जिनियर्सहरू धेरै नै धेरै छ। Not all changes are applicable नेपालमा। त्यहाँको सबै कपी गरेर यहाँ काम लाग्दैन।
लाग्दैन।
यहाँ त्यहाँको चिज जुन काम गर्छ त्यहाँ, यहाँ चाहिँ फेल पनि हुनसक्छ, यहाँ अर्को डिफ्रेन्ट वे पनि गर्न सक्छ। पार्टनरसिप भनेपछि हामी लाइटली लिँदैनौँ।
हजुर
पार्टनरसिपमा जाने भनेपछि पार्टनर चुज गर्ने भनेको चाहिँ एउटा बिहा जस्तै हो, होइन?
हजुर एकदम।
खालि पेपरमा फिलोसफी मात्रै मिट भएर एउटा अग्रिमेन्ट साइन मात्रै गरेर के इम्पोर्टेन्ट होइन यो। Together we can do better. अनि मेरो राम्रो भयो भने तपाईँको राम्रो, तपाईँको राम्रो भने मेरो राम्रो। It's a very simple. तर मलाई लाग्छ कि अब लास्ट 2-3 इयर्समा चाहिँ अगेन अलिकति पेसिमिस्टिक फिलिङहरू अलिकति फेरि सुरु हुन लाग्यो। आज यो भन्ने, भोलि अर्को भन्ने, पर्सि चाहिँ अर्कै नियम आउने, त्यस्तो खालको चाहिँ इन्भाइरोमेन्टमा इन्भेस्ट गर्न जसलाई पनि गाह्रो लाग्छ। Number of people that can operate those companies are limited. बाहिरतिर त अफिस 5 बजे 6, 7, अमेरिकामा त अब 11 बजे रातिसम्म पनि काम गराइदिन्थ्यो, तर घर गएपछि सक्यो।
हजुर सक्यो।
यो चाहिँ फ्यामिली बिजनेसमा चाहिँ टोटली डिफ्रेन्ट हो।
घरमा आउँछ अफिसै, अफिस पनि घरमा जान्छ, घर पनि अफिसमा।
घरमा आउने अफिस पनि अफिस पनि घरमा पनि अफिस हुन्छ।
नमस्कार, आर्थिक अभियान अन्तर्वार्तामा हार्दिक स्वागत छ। आज हामीसँग एउटा यस्तो युवा उद्यमी हुनुहुन्छ जो नेपालको धेरै व्यावसायिक क्षेत्रमा उहाँ इन्भल्भमेन्ट छ उहाँको। उहाँ हुनुहुन्छ आइजे ग्रुपका डिरेक्टर मिस्टर रवीन्द्रभक्त श्रेष्ठ। उहाँहरूको बिजनेसको विषयमा उहाँको हाउसिङ, हस्पिटालिटी, थुप्रै मल्टिनेसनल कम्पनीहरूमा उहाँहरूको साझेदारीमा एकदमै सफलतापूर्वक अगाडि बढिरहनु भएको छ। उहाँसँग आज कुरा गर्छौँ। स्वागत छ रविन्द्रजी तपाईँलाई हाम्रो स्टुडियोमा।
हजुर, धन्यवाद मदनजी।
अब अलिकति तपाईँको ब्याकग्राउन्डबाट सुरु गरौँ। तपाईँले कहाँ पढ्नुभयो, के के सिकेर आउनुभयो, अनि यहाँ व्यवसायमा कहिलेदेखि तपाईँ हात हाल्नुभयो, अनि अरू कुरा गरौँला।
हस् हजुर। अब मेरो सुरुदेखि ब्याकग्राउन्ड हेर्नुभयो भने चाहिँ मेरो जेनेरेसनको साथीभाइहरू सबैजना यङ एजदेखि नै बोर्डिङ स्कुल गएको थिएँ। म क्लास 1देखि सेन्ट जेभियर्स गोदावरीमा थिएँ। त्यसपछि म 9 वर्ष हुँदाखेरि क्लास 5मा म इन्डियामा, साउथ इन्डियातिर गएको थिएँ। उटीमा एउटा ब्रिटिस स्कुल छ, त्यहाँ म पढेँ। अनि लास्ट 2 इयर्स हाई स्कुलको चाहिँ युकेमा पढ्न गएको थिएँ, विन्चेस्टर कलेजमा। त्यहाँ ए लेभल सकेपछि चाहिँ म युएसतिर गएँ। भनेपछि पहिला नेपाल, इन्डिया, त्यसपछि युके अनि युएस। युएसको वेस्ट कोस्टमा चाहिँ मैले स्ट्यानफोर्डमा अन्डरग्राड पढेको थिएँ, इकोनोमिक्स पढेको थिएँ। अन्डर ग्रेजुएटको भनौँ न पढाइसकेपछि चाहिँ 2 वर्ष युएसमै काम गरेको थिएँ। म त्यहाँ इन्भेस्टमेन्ट ब्याङ्क सिटी ग्रुपसँग काम गरेको थिएँ। त्यति बेला वर्ल्डको लार्जेस्ट ब्याङ्कै थियो। 2 वर्ष काम गरेँ, धेरै सिकेँ, बटम अफ the corporate ल्याडरमा बसेर युएसमा। त्यसपछि म नेपाल फर्केको थिएँ। फर्स्ट टाइम 22 इयर्स ओल्ड हुँदाखेरि हाम्रो फ्यामिली बिजनेसमा फर्मली जोइन भएँ। म फर्मली भन्छु किनभने इन्फर्मली त सुरुदेखि नै, बच्चादेखि नै भनौँ न, अफिस जाने, हेर्ने, बुवासँग, हजुरबुवासँग कुरा गर्ने थियो। अनि यहाँ 3 वर्ष काम गरेपछि म फेरि मास्टर्स एमबिए युएसमा गएँ, फिलाडेल्फियामा वार्टन बिजनेस स्कुलमा। त्यहाँ 2 वर्ष मास्टर्स सकेपछि म फेरि नेपालमा फर्केँ अनि पर्मानेन्टली भनौँ न हाम्रो बिजनेस जोइन भएको छ त्यसपछि।
अनि तपाईँले फ्यामिली बिजनेस नै जोइन गर्नुभयो कि आफूले पनि नयाँ केही सुरु गर्नुभयो?
मेरो दिनका दिन भनौँ न स्केड्युल हेर्दाखेरि दुईवटा ह्याट लाउँछु। एउटा चाहिँ ट्रेडिसनल फ्यामिली बिजनेस ह्याट हो, जुन चाहिँ लेगेसी बिजनेसेसहरू नेक्स्ट जेनेरेसन, म बुवाले मलाई एउटा पासिङ अफ the torch गर्नुभएको छ। उहाँले चाहिँ अब डिटेल्ड अपरेसन्सहरू हेर्ने मलाई जिम्मा दिनुभएको छ। उहाँ चाहिँ स्ट्रेटेजिक र हाई लेभल बोर्ड लेभलमा मात्रै हेर्नुहुन्छ। त्यो चाहिँ म भनौँ न धेरैवटा बिजनेसहरू हुन्छ हाम्रो धेरै सेक्टरमा, त्यो सबै हेर्दैछु। तर म आफै बिजनेस जोइन गर्दाखेरि आफ्नै लेगेसी, आफ्नै एउटा स्ट्याम्प अफ आइडेन्टिटी राख्न कोसिस गर्दैछु। म फर्स्ट टाइम यहाँ नेपालमा आउँदाखेरि एउटा हाम्रो दुईवटा बिजनेस सुरु गरेको थिएँ म जोइन भएपछि। एउटा चाहिँ हाम्रो हेल्थ केयर बिजनेस एसआरएल नेपाल भनेर छ, एउटा चाहिँ ब्लड डायग्नोस्टिक्स एउटा एसआरएल ग्रुप इन्डियासँग जोइन्ट भेन्चरमा नेपालमा सुरु भएको छ। अर्को चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ, अजबको आइसक्रिम, नेसनल आइसक्रिम एउटा इन्डस्ट्री हो बालाजु इन्डस्ट्रियल डिस्ट्रिक्टमा, हाम्रै ब्रान्डमा एउटा फुड कम्पनी सुरु गरेको छु। अनि त्यो चाहिँ भनौँ न म आएपछि सुरु भएको हो त्यो पनि।
ए, त्यो चाहिँ तपाईँको इनिसिएसनमा, तपाईँको सुपरभिजनमा।
त्यो मेरो इनिसिएसनमा सुरुमा भएको थियो 2010मा फर्स्ट टाइम बिजनेस जोइन हुँदाखेरि। तर अब रिसेन्टली पनि अब भनौँ न हाम्रो पार्टनरसिपहरूमा रियल इस्टेट डेभलपमेन्ट भइरहेको छ, हाम्रो हस्पिटालिटीमा फुटप्रिन्ट ग्रो हुँदैछ, हाम्रो प्राइभेट इक्विटीमा ग्रो हुँदैछ। त्यो सबै मैले चाहिँ पर्सनली हेर्दैछु।
अहिले तपाईँको अन्डरमा र एनी ग्रुपमा भएको बिजनेसहरूको कुरा गर्दाखेरि how it is doing, they have been doing different सेक्टरको अलिकति क्याटेगोरिकली भनिदिन सक्नुहुन्छ?
हजुर, डिफ्रेन्ट सेक्टर्सको भनौँ न डिफ्रेन्ट इम्प्याक्ट भइरहेको छ। अब मोस्ट रिसेन्टली कोभिड पनि भएको छ, that has been a big factor for all businesses.
हजुर, हो
हस्पिटालिटीमा त डे वानमै पुरा इम्प्याक्ट भएको थियो।
हो
हाम्रो 2 वर्ष जति मिनिमम अक्युपेन्सीमा होटल चलिरहेको थियो, यो कोभिडको टाइममै इम्प्याक्ट भएको थियो।
हो।
अहिले चाहिँ मोस्ट बिजनेसेसहरू चाहिँ पोस्ट कोभिडको इम्प्याक्ट अहिले फिल भइरहेको छ होइन।
ए
हाई इन्फ्लेसन भइरहेको छ वर्ल्ड वाइड, नेपाल मात्रै होइन, क्रेडिट क्रन्च भइरहेको छ। यिनीहरू सबैले गरेर अपरेसनली अहिले चाहिँ धेरै एउटा बिजनेसमा इम्प्याक्ट परेछ। र मटेरियल गुड्सहरू भनौँ, तिनीहरू चाहिँ धेरै महँगो भएर या अपरेसनली इम्प्याक्ट परेको छ। तर फ्युचर अब हेर्दाखेरि चाहिँ I think we have turn the page on COVID होइन। अगाडि बढ्दाखेरि होटेलहरूको बल्ल बल्ल अलिकति बिजनेस राम्रो देख्न सुरु भयो र कन्ज्युमर गुड्सहरूमा पनि अलिकति इम्प्रुभ हुँदै गएछ। हाम्रो युनिलिभरसँग पनि जोइन्ट भेन्चर छ नेपालमा, 2 वर्ष अलिकति गाह्रो भएपछि अलिकति अब चाहिँ पिकअप हुँदैछ। अनि भनौँ न एउटा चाहिँ इम्प्याक्ट के परेछ भने इम्पोर्ट झन् महँगो भएर गएछ, इम्पोर्ट अलिकति डिफिकल्ट भएको छ। हाम्रो फरेन एक्सचेन्ज रिजर्भ नेपालको अलिकति नराम्रो सिचुएसनमा भएपछि लोकल हामी चाहिँ म्यानुफ्याक्चरिङ गर्ने बिजनेसेसहरू हाम्रो ग्रुप जस्तै जुन चाहिँ ट्रेडिङमा इन्भल्भ छैन, लोकली म्यानुफ्याक्चर गर्ने, मेड इन नेपालमा ध्यान दिने, हामीलाई चाहिँ अलिकति एडभान्टेज देखेको छ त्यसपछि चाहिँ भनौँ।
अनि जस्तो यो म्यानुफ्याक्चरिङमा जुन आइसक्रिम सुरु गर्नुभयो अजबको, त्यस्तै हेल्थ केयरको कुरा गर्नुभयो, अनि यता समिट होटेल तपाईँहरूले लिएर त्यसलाई नयाँ हाई एन्ड अपार्टमेन्ट र हाउसिङको सुरु गर्नुभएको छ, यिनीहरूको चाहिँ कहाँ पुगेको छ, कस्तो भइरहेछ
हाम्रो हेल्थ केयरको बिजनेस चाहिँ लिस्ट इम्प्याक्टेड भयो भन्नु पर्ला कोभिडले गरेर पनि। त्यो चाहिँ एसेन्सियल सर्भिस भयो। हामीले टोटली अपरेसनलमै राखेको थियो, टोटली कोभिडमा बन्द भए पनि नभए पनि हामी चाहिँ कुनै मुलुकको हेल्थको बारे हामी कि डिले भन्न सक्नु भएन कि क्लोज भन्न सक्नु भएन, यो त इम्पोर्टेन्ट चिज हो। कुनै ब्लड रिपोर्टको लागि त ठिक छ बन्द छ म गर्दिनँ, 2 हप्ता पर्खिन्छु, त्यो त कुरा आउँदैन, भन्न पाएन।
भन्न पाइएन।
हामी जसरी भए पनि कस्टमरको लागि गरिदिनलाई हामी खोलेको थियो, त्यो एज it is भइरहेको छ। म्यानुफ्याक्चरिङमा अहिले पिकअप भएको त छ होइन हजुर। त्यति बेला डिस्ट्रिब्युसन गर्न नि गाह्रो भइरहेको थियो, माल नै फ्याक्ट्रीबाट बाहिर कसरी डिस्ट्रिब्युट गर्ने त्यही फर्स्ट प्रब्लम थियो, अलिकति बेटर भइरहेको छ। रियल एस्टेटमा हामीले अब रियल एस्टेट भनेको चाहिँ धेरै नै सिक्लिकल भनौँ न एउटा इन्डस्ट्री हो, नेपालमा चाहिँ लेस सिक्लिकल हो।
हजुर।
तर त्यति बेला हामीले जति जुन बेला हामीले लन्च गरेको थियो, हामीले ठिक टाइममा लन्च गऱ्यो भनौँ न, किनभने अब आजको दिनमा क्रेडिट क्रन्चले धेरै नै गाह्रो बनाएको छ। तर हामीले लन्च गरेको बेलामा चाहिँ भनौँ न बुकिङ्स प्री बुकिङ्स राम्रो आएको थियो, राम्रो रिसेप्सन भएको थियो बजारमा। तर अहिले चाहिँ भनौँ न स्टिलको सिमेन्टको जुन चाहिँ प्राइस हेर्नुभयो भने रियल एस्टेट डेभलपमेन्टमा धेरै गाह्रो पनि छ।
सिमेन्टको त प्राइस स्टेबल नै छ, रडको मात्रै अलिक बढेको हो।
सिमेन्टको अलिकति स्टेबल छ, तर रडको चाहिँ भनौँ न 2-3 महिनामा अलमोस्ट डबल जति नै भएको थियो होइन।
हो हो।
अब हामी कन्ट्र्याक्टरहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूको पनि अलिकति कन्सर्नहरू थियो, हाम्रो पनि अब यो प्रोजेक्ट फिजिबल बनाउनलाई कन्सर्नहरू थियो। तर now all settle भइसकेको छ, अब ग्राउन्ड ब्रेकिङ भएर हामी अगाडि बढ्दैछौँ।
अनि अबको योजना के, कुनै अहिले भइरहेको बिजनेसहरू स्टप गर्ने अथवा नयाँ सुरु गर्ने अथवा कुनै त्यही भित्र पनि एक्सपेन्सन गर्ने, भ्यालुएट गर्ने, त्यस्तो प्लानहरू चाहिँ के के छ?
अब यो 2 वर्ष जुन कोभिडले हाम्रो लाइफै स्ट्यान्ड स्टिलमा आएको थियो, धेरै बिजनेस ग्रुप हामी इन्क्लुडेड चाहिँ अलिकति रिफ्लेक्सन गर्ने टाइम थियो।
हामीले जुन चाहिँ अगाडि बढिरहेको थियो त्यति बेला आँखा बन्दै नगरिकन दिनका दिन 24 आवर्स काम गर्दै बसिरहेको थियो। अहिले चाहिँ टोटली बन्द भन्दाखेरि रिफ्लेक्सन गर्ने टाइम थियो।
हो।
अनि बुवा र मेरो धेरै छलफल भएको थियो त्यति बेला। अनि हामीले डिसाइड के गरेको थियो कि अलिकति हामी फोकस्ड बिजनेस ग्रुपतिर हामी अलिकति एक्सपेन्सन भन्दा पनि एक्सपेन्सन गर्ने हो, तर थटफुल एक्सपेन्सन गर्ने हो र भएको बिजनेसहरू स्ट्रिमलाइन कसरी गर्ने हो त्यसमातिर हामी अलिक बिजनेस ट्रान्सफर्मेसनमा गइरहेको छु। त्यो प्रोसेस हुँदैछ। एक्सपेन्सनको लागि अब हामी एजुकेसन बिजनेस हेर्दैछु, हायर एजुकेसन कलेजहरूमा हामीले various higher education college business स्कुलहरूको एक्विजिसनतिर हामी गइरहेको छु।
ए जस्तो जस्तो ए गरिसक्नुभयो कि गर्ने क्रममा हुनुहुन्छ?
हामीले एउटा गरेको छु, हाम्रो माल्पी इन्टरनेसनल कलेजमा हामी पार्टनरसिपहरूसँग हामीले एउटा लिएको छौँ र हामी अरू अपर्च्युनिटिज हेर्दैछौँ।
कुन चाहिँ? ए
यो चाहिँ अब कलेक्सन अफ भेरियस एजुकेसन इन्स्टिट्युसनहरूमा हामी एउटा एजुकेसन विङ खोल्नलाई हामी गइरहेको छु। त्यो पार्ट वान भयो। अब पार्ट टू चाहिँ हामी हेर्दैछौँ कि आइटीतिर, किनभने हाम्रो ग्रुपको फिलोसफी हो कि this is one of the growing industries in Nepal, highest potential industry in Nepal.
Yes, true true.
So we have decided कि अब आइटीमा पनि हामी अगाडि जाने हो भनेर हामीले धेरै अपर्च्युनिटिजहरू हेर्दैछौँ। तर अहिले कुनै बिजनेस चाहिँ फर्मली हामीले सुरु भएको छैन, अक्वायर भएको छैन।
Acquire गरिसकेका छैन। So what in IT? Software, hardware, in software also what kind? Can you divulge something?
हजुर, अब हामी चाहिँ सफ्टवेयरतिर नै जाने हुन्छ। हार्डवेयर गर्नलाई इन्फ्रास्ट्रक्चर कतिको छ लोकली त्यो पनि हेर्नुपर्ने हुन्छ, हाई क्यापेक्स हुन्छ। सफ्टवेयर चाहिँ इजी टु स्केल हो।
Okay.
यो चाहिँ भनौँ न इन्डस्ट्रीमा चाहिँ यो प्रडक्ट बनाइसकेपछि कि यो फिजिकल प्रडक्ट र यो डिजिटल प्रडक्ट हो। डिजिटल प्रडक्ट स्केल गर्ने र फिजिकल प्रडक्ट स्केल गर्नेमा धेरै फरक छ।
धेरै फरक हो।
हजुरले अब बाहिरतिरको धेरै कम्पनीजहरू हेर्नु भइसक्यो, फेसबुक हुनसक्छ या स्न्यापच्याट हुनसक्छ, उहाँको प्रडक्ट बनिसकेपछि स्केल चाहिँ मल्टिप्लिकेसनमा हुन्छ।
हजुर हो।
त्यही विषयमा हामी नेपालमा के गर्न सक्छौँ भनेर हाम्रो एउटा थिङ्किङ ह्याट राख्दैछु। अनि थिङ्किङ ह्याट राख्दाखेरि चाहिँ अहिलेको खास गरी IT industry is already quite big,
यस।
धेरै मान्छेको आँखा त्यतातिर गएको छैन जस्तो लाग्छ, तर नेपालमा ट्यालेन्टेड इन्जिनियर्सहरू, सफ्टवेयर इन्जिनियर्सहरू धेरै नै धेरै छ, हन्ड्रेड्स थाउजन्ड चाहिँ छ भन्नुला। उनीहरूले चाहिँ अहिले चाहिँ सफ्टवेयर डेभलपमेन्टको लागि एक्सपोर्ट भइरहेको छ, ट्यालेन्ट एक्सपोर्ट चाहिँ यहाँ लोकली भइरहेको छ, जुन चाहिँ बाहिरतिरको धेरै एउटा कम्पनीहरूले सबै ब्याक अफिस डेभलपमेन्ट नेपालमा दिइरहेको छ, बुमिङ इन्डस्ट्री भइरहेको छ।
हो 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 हो।
त्यो चाहिँ सर्भिसेसतिर जाने हो। हामी अलिक प्रडक्ट्सतिर जाउँ कि जस्तो लागेको छ, जुन चाहिँ अरूहरूलाई प्रडक्ट मात्रै नगर्ने कि इन हाउस हामी चाहिँ इन्जिनियर्सहरू राखेर कुनै प्रडक्टहरू कि फाइनेन्सियल सर्भिसेस हुनसक्छ, फाइनेन्सियल टेक्नोलोजी हुनसक्छ, कि रेमिटेन्स हुनसक्छ या ट्राभल हुनसक्छ।
इआरपी हुनसक्छ।
हजुर, धेरै खालको प्रडक्टहरू जुन चाहिँ आइटीबाट गर्न सक्नुहुन्छ, तर ग्लोबली एप्लिकेबल हुनुपर्ने जस्तो लाग्छ यो चाहिँ प्रडक्ट। नेपालको मार्केट यस क्वाइट बिग हो, तर यहाँ कुनै एउटा प्रडक्ट राम्रो IT product बनायो भने why not globally जान सक्ने। यो भनौँ न हाम्रो प्लेनमा राखेर एक्सपोर्ट गर्नुपर्ने के छैन, यो चाहिँ अनलाइन सबै हो।
केही छैन, इन्टरनेट भयो भने हो।
So that is why this industry is quite exciting for us.
Okay. You said that after you joined your father's business, family business, what changes did you make and how difficult was it? What kind of challenges you faced and how did you overcome those challenges? त्यसमा अलिकति भनिदिनुहोस् न।
हजुर, च्यालेन्जेस त धेरै नै थियो भन्नुपर्ला होइन।
जस्तो
अब मेरो एजुकेसन, मेरो वर्क एक्सपिरियन्स सबै वेस्टतिर भएको थिएँ।
हो
त्यहाँ मेरो हजुरलाई भनेको थिएँ, म ब्याङ्कमा काम गरेको थिएँ, ठुलो इन्स्टिट्युसन हो सिटी ग्रुप भनेर। त्यहाँको रिपोर्टिङ सिस्टम, त्यहाँको work culture totally different to हाम्रो यहाँ अफिसको कल्चर।
हो, कल्चर,
अब हाम्रो अफिसको culture is family business driven.
Sir sir बाबुजी।
हजुर, होइन, बुवा चेयरम्यान भयो, म डाइरेक्टर भएँ।
हो
हाम्रो स्टाफ, कोर्पोरेट स्टाफ हामीसँग अलमोस्ट एभरेज टेन्योर भनेको 15 इयर्स छ। भनेपछि हामी हायर गरेर निकालेर टर्नओभर हुने धेरै छैन।
हो,
अब त्यो एउटा चाहिँ स्ट्रेन्थ हो, त त्यसमा पनि कहिले कहिले अलिक विकनेस पनि हुनसक्छ कि कम्प्लेसेन्सी हुनसक्छ या चेन्जको लागि अलिकति रेजिस्टेन्स हुनसक्छ या अलिकति इनोभेसन गर्नलाई अलिकति मोमेन्टम कम हुनसक्छ।
विकनेस पनि हुन्छ। हो, एडमेन्ट हो।
म आएर चाहिँ अलिकति त्यो कम्प्लेसेन्सीमा अलिकति सेक गर्न चाहिँ कोसिस गरेको थिएँ। अनि के भयो भने हामीले चाहिँ एक्सटर्नल कन्सल्टेन्टहरू राखेर ग्रुप थिङ्क गरेर हाम्रो कता कता हाम्रो ग्रुपको स्ट्राटेजी अब के हो होइन, मन्डे र ट्युजडेमा के फरक नहुन सक्ला, तर आज र 2 वर्ष, 3 वर्ष, 5 वर्षमा हामी कतातिर जाने, एउटा एक्सटर्नल कन्सल्टेन्ट राखेर नि हामीले एउटा रोड म्याप बनाएँ।
ए रोड म्याप।
हाम्रो टोटली रिपोर्टिङ स्ट्रक्चर चेन्ज गरेँ होइन।
वाउ।
पहिला धेरै भर्बलमा हुन्थ्यो होइन, के भइराखेछ आज भन्दाखेरि हामी मिटिङ रुममा बस्थ्यो, गफ गर्थ्यो, this is good. तर हामी चाहिँ अलिकति फर्मलाइज गर्न कोसिस गरेँ मैले। न्यू हायर्स पनि अलिकति युथफुल हायर्स मैले राखेँ। ह्याभिङ सेड that, मैले जुन चाहिँ मेरो मनमा चाहिँ यो चेन्जहरू गर्नुपर्ने छ वेस्टबाट देखेको, not all changes are applicable नेपालमा। त्यहाँको सबै कपी गरेर यहाँ काम लाग्दैन।
लाग्दैन।
यहाँ त्यहाँको चिज जुन काम गर्छ त्यहाँ यहाँ चाहिँ फेल पनि हुनसक्छ, यहाँ अर्को डिफ्रेन्ट वे पनि गर्न सक्छु।
हो
त्यो चाहिँ मैले धेरै बुवाबाट सिकेँ होइन।
हो
फर्मल राइटिङ सबै होइन, धेरै चिज चाहिँ पर्सनालिटी या फ्रम the heart पनि धेरै काम हुन्छ यहाँ होइन।
हो हो हो।
मैले आएर अब हाम्रो पुरानो स्टाफहरूको सबै पर्फर्मेन्स रिभ्यू राख्ने, फर्मल गर्ने, उहाँले भन्छ गर्ने भए गर्नुहोस्, तर यिनीहरू हामीसँग हाम्रो स्टाफहरू 15 वर्ष भइसकेको छ, उहाँहरूले जतिको हाम्रो कम्पनीलाई लाइफ दिएको छ त्यो तिमीले नम्बर सम्बरमा पर्फर्मेन्समा रिभ्यूमा केही राख्नै सक्दैन भनेर भनेको छ।
आफ्नो हो।
अनि मैले बुझेँ।
अर्को कल्चरल इस्यु पनि हुन्छ होला, जस्तो तपाईँ जस्तै कतिपय यहाँ पुरानो फ्यामिली बिजनेस हाउसहरू जो चाहिँ अब जस्तो काठमाडौँको नेवार छ भनेदेखि अब उसलाई तपाईँले बेलुका उहाँहरूको त्यो पार्टीमा के धेरै भोजको कल्चर छ नि त हाम्रो नेवारी कल्चरमा होइन, त्यो बेला तपाईँले छुट्टी दिन्न भन्नुभयो भने समस्या हुन्छ होइन।
हजुर हजुर,
अब यस्ता खालका कल्चरल इस्युहरू पनि फेस गर्नुभयो होला नि।
अलिअलि हजुर। तर हाम्रो कोर्पोरेट र नेपालको वर्क कल्चर पनि धेरै भनौँ न इम्प्रुभ भएको छ पहिलाभन्दा पनि। अब म यङ्स्टर भन्दाखेरि अफिसतिर जाँदाखेरि बुवासँग कुरा हुँदाखेरि हाम्रो पब्लिक हलिडे आजभन्दा धेरै नै थियो, बन्द पनि धेरै नै थियो, के थियो। अब आज चाहिँ युथ र भनौँ न हाम्रो अफिसको स्टाफ र वर्किङ कल्चर चाहिँ अलिकति काम गर्यो, अलिकति मिहिनेत गर्यो भने अरू रिवार्ड आउँछ भनेर त्यस्तो अलिकति लागेको छ मलाई। त्यसैले चाहिँ अब त्यो कल्चरली चाहिँ मिक्स हो भनौँ न। ओल्ड वेज पनि बुझ्नु पऱ्यो र नयाँ वेज चाहिँ अब जहिले पनि बिदातिर जाने, भोजतिर जाने, त्यो चाहिँ पनि अलिकति मिक्स भएर ब्यालेन्स हुनुपर्ने भनेर हाम्रो स्टाफहरू हाम्रो अफिसमा त्यो राम्रो अन्डरस्ट्यान्डिङ छ।
मैले यो सोध्नै पर्छ यहाँलाई, यहाँ कतिपय पुरानो बिजनेस हाउसहरूमा मारवाडी बिजनेस हाउस छ भने सकेसम्म मारवाडी मारवाडी खालको स्टाफहरू हुने, अलिक कर्पोरेटाइज भइसकेको, प्रोफेसनल धेरै भइसकेको ब्याङ्किङ यस्तोमा त त्यो सम्भव छैन, तर कोर बिजनेस जसले फ्यामिली बिजनेसको हिसाबले गरिरहनु भएको छ त्यहाँ मारवाडी छ भने मारवाडी मारवाडी, नेवार छ भने सकेसम्म नेवार नेवार, यस्तो पनि देखिन्छ कतिपय ठुला भनिएको बिजनेस हाउसहरूमा पनि।
हजुर हजुर,
तपाईँले त्यो फेस गर्नु पऱ्यो परेन? तपाईँ कहाँ चाहिँ इम्प्लोइमेन्ट लिँदाखेरि त्यो डिफ्रेन्ट कल्चरको लिने खालको छ कि त्यसमा कस्तो खालको छ?
मलाई लाग्छ कि अब रिफ्लेक्ट गर्दाखेरि म बिजनेससँगै हुर्केको थिएँ, त्यति बेला हुर्केको बेला हाम्रो स्टाफतिर हेर्दाखेरि हो खासै धेरै नेवारी नै थियो।
हो हो
नेवार स्टाफहरू पक्का पक्का 80 to 90% if not 100%ै थियो होइन।
हजुर
तर मलाई चाहिँ त्यतिको इम्प्याक्ट र इन्फ्लुएन्स लागेको थिएन भनौँ न, कि म बाहिरतिर धेरै भएर हो कि के हो। मलाई चाहिँ त्यता आफ्नै कास्टको आफ्नै खालको भनौँ न हायर गर्नेतिर जाने मलाई चाहिँ त्यतिको लागेन।
हो
म आएपछि त खास गरी it's been meritocracy भन्नुहुन्छ होइन।
ओके ओके
हाम्रो म आउँदाखेरिको मेरो 2-3 हायर्स कि हायर्स गरेको सबै खास गरी नन नेवार चाहिँ भएको छ, तर कोइन्सिडेन्टली होइन गर्नुपर्ने हो, नेवारै गर्नुपर्छ, न नेवार नगर्ने त्यो केही थिएन।
ए ओके ओके मेरिटको आधारमा गर्ने
मेरिटकोमा whoever did the best in the interview मैले हायर गरेको थियो, किनभने लास्टमा त we are a business होइन,
हो नि, you have targets to meet होइन, responsibility to fulfil.
targets to meet. हजुर हजुर, त्यसकोमा अब staff is family, office is family. तर मैले जो हायर गर्छ they are there to make my life easier होइन, my job easier, company to be better.
Obviously yes yes
That is not dependent on which caste you are in होइन।
yes हो हो हो
हजुर, त्यसैले अब हाम्रो लागि चाहिँ अब मेरिटोक्रेसीमै गइरहेको छु।
ओके।
सो त्यस्तो एकदम कुनै घटना सम्झिनुहुन्छ तपाईँलाई त्यो चेन्ज ल्याउँदाखेरि कुनै रेसिस्टेन्ट भएको अथवा चाहिँ नि अप्ठ्यारो भएको, बुवासँग नै होइन भन्नु परेको, अथवा सिनियर स्टाफ छ 15-20 वर्षदेखि गरिरहेछ, अब उसले सर्टन कुरा त उसको आफ्नो एउटा स्टाइल हुन्छ काम गर्ने, चेन्ज गर्न गाह्रो भएको, do you remember any of those kind?
मलाई त खास गरी केही रेजिस्टेन्स भएको थिएन। हाम्रो कोर्पोरेट अफिसमा जहाँ बुवा र म मेजर डिसिजन लिन्छु, त्यसमा केही रेजिस्टेन्स भएको थिएन उहाँको साइडबाट पनि। उहाँ पनि अब भनौँ न एउटा मेरिटमा जाने फिलोसफी उहाँको पनि सेम हो। तर वाइडर बिजनेस र वाइडर सोसाइटीमा धेरै कहिले कहिले कुरा हुँदाखेरि चाहिँ अलिकति बायस देखेको छु अरू अरूको कुरामा। तर हाम्रो अफिसमा चाहिँ कहिले त्यस्तो खालको मैले बायस र रेजिस्टेन्स मैले त्यो चेन्ज ल्याउनु पर्ने थिएन भनौँ। Change that meritocratic culture was already there भनौँ न।
ए ओके। अब एनी ग्रुपको भने तपाईँको बिजनेस हाउसको चाहिँ नि इन्भल्भमेन्ट चाहिँ धेरैजसो पार्टनरसिप कस्तो देखिन्छ भने कि त नेपाली बिजनेस हाउस र अनि जोइन्ट भेन्चर फरेन कम्पनीहरूसँग छ। यसबाट के बुझ्न सकिन्छ अनि यो आइडिया कसको थियो, हजुरबाबाट थियो, बुवाबाट थियो, तपाईँ आएपछि त्यसमा केही चेन्जेस भयो कि, यसको विषयमा नि अलि भनिदिनुहोस् न। किनभने इन्ट्रेस्टिङली नेपालमा धेरैजसो जोइन्ट भेन्चर ल्याउने बुवाहरूको हजुरबाको then देखिन्छ र तपाईँहरू त्यसैमा रमाएको देखिन्छ, आफू इन्डिपेन्डेन्टली छुट्टै आफै मात्रै गर्नुभन्दा। यसलाई how do we take it?
मलाई लाग्छ कि यो हामी पार्टनरसिप्सहरूमा जाने हजुरबुवाको टाइमदेखि नै एउटा स्ट्राटेजी हो हाम्रो। तर पार्टनरसिप भनेपछि हामी लाइटली लिँदैनौँ।
हजुर
पार्टनरसिपमा जाने भनेपछि पार्टनर चुज गर्ने भनेको चाहिँ एउटा बिहा जस्तै हो, होइन?
हजुर, एकदम
खालि पेपरमा फिलोसफी मात्रै मिट भएर एउटा अग्रिमेन्ट साइन मात्रै गरेर के इम्पोर्टेन्ट होइन। यो हामी कुनै पार्टनरसिपमा गयो भने हामी मल्टिपल जेनेरेसन्सको लागि भाइबल छ कि छैन हेर्छौँ। अब डिफ्रेन्ट पार्टनरसिप्स हुँदाखेरि अब हाम्रो फरेनमा most well known is Unilever. अब हामीहरू फ्यामिली जस्तै this is a multi generation company, not a family company, but it's a public company, but multiple जेनेरेसन्सको स्प्यानमा यो कम्पनी थ्राइभ भइरहेको छ र हाम्रो common set of core values पनि म्याच भएको थियो। एथिकली ग्रो गर्ने, अन्टरप्रेन्योरल स्पिरिट हुने र कुनै बेला भनौँ न डिफिकल्टिज हुँदाखेरि पनि the correct ethical रोडमा जाने भनेर एउटा फिलोसफी छ हाम्रो। अलिकति म्याच भएर अलमोस्ट हाम्रो यो पार्टनरसिप 1990मा भएपछि 30+ इयर्सको पार्टनरसिप भइरहेछ। एन्ड भनौँ न 30 years plus partnership and happy partnership in Nepal with a foreign company भनेको रेयरै हो, होइन?
एकदम रेयर हो,
तर I think humbly, if you ask them, they're also very happy with the partnership. We're also very happy with the partnership. हाम्रो लोकल पार्टनरसिप पनि डिफ्रेन्ट फ्यामिलिजहरूसँग छ र यिनीहरू पार्टनरसिपहरूमा पनि it's a historical relationship, होइन?
हो।
आज चिनेर भोलि पार्टनरसिप गर्ने होइन, यो मल्टिपल जेनेरेसन्सको रिलेसनसिप हुन्छ। अनि काम गर्दाखेरि एउटा सिमिलर फिलोसफी र एउटा कमन अन्डरस्ट्यान्डिङमा चाहिँ गएर पार्टनरसिपहरूमा धेरै इजी भएको छ। किनभने अब मलाई 100% केही एउटा इन्डस्ट्रीको बारे मेरो स्ट्रेन्थ हुँदैन, कोही अर्को मान्छेको पनि हुँदैन। अब together we can do better भनेर चाहिँ एउटा चाहिँ हाम्रो ग्रुपको कमन स्ट्राटेजी हो। बुवाले जहिले पनि भन्नुहुन्छ, "Together we are stronger." हाम्रो बिजनेस पार्टनरसिपमा पनि "Together we are stronger" भनेर त्यो फिलोसफीमा हामी पार्टनरसिपमा काम गर्छौँ।
It's very good to hear that. यो किन पनि तपाईँलाई सोध्नु जरुरी छ भने नेपालमा एउटा भनाइ छ, नेपालमा पार्टनरसिप चल्दैन।
हजुर।
जोइन्ट भेन्चरकै कुरा गर्दाखेरि पनि अब सोल्टी ओबरायको केसमा त राम्रो रिलेसनमा टेन्युर सिद्धिएपछि ओबराय गयो। अन्नपूर्णमा त एकदमै बिटर एक्सपिरियन्ससँग उनीहरू गयो ताजहरू। अरू पनि थुप्रै बिटर एक्सपिरियन्स लिएर गएका जोइन्ट भेन्चर कम्पनीहरू छन् नेपालमा। नेपाल ब्याट्री गयो होइन, थुप्रै गए। र तपाईँहरूको केसमा चाहिँ एकदम सक्सेसफुल्ली यो चलिरहेछ। बाहिरको मात्रै होइन, बाहिर त अझ सिस्टम प्रोसेस ड्रिभन हुन्छ। नेपालमा अरू लोकल पार्टनरसिप पनि एकदमै राम्रोसँग गएको छ। त्यो कसरी सम्भव भयो? What are the things that makes the partnership stronger? What is your lessons?
What are your lessons?
अब मेरो सोर्ट वर्किङ हिस्ट्रीमा अब हाम्रो ग्रुपको त ओभर 50 इयर्स छ। म आएकोदेखि म मेरो अब्जर्भेसनमा चाहिँ मैले जुन भनेको थिएँ लास्ट क्वेसनमा, यो चाहिँ कमन स्पिरिटमा जानलाई एउटा अग्रिमेन्ट भनेको रिटनमा, written is there, but common understanding भनेको चाहिँ एउटा हार्ट टु हार्ट हुन्छ पार्टनर्सहरूसँग। अनि म भन्छु कि हाम्रो ग्रुपमा चाहिँ एथिकली जाने र if your partner does well, you do well, if you do well, your partner does well, त्यो फिलोसफीमा गयो भने it's always a win win हुन्छ मेरो विचारमा। किनभने अब नेपाल सानो कम्युनिटी, सानो बिजनेस कम्युनिटी हो।
हो,
कसैले राम्रो भयो भने जेलसीको कुरा हुन्छ या खुट्टा तान्ने भनेर हाम्रो यहाँ कुरा निकाल्छ।
छ चलन आउँछ।
तर मलाई लाग्छ कि if your partner does well, you should be happy, if your community does well, you should be happy, होइन?
हजुर,
आफ्नो इन्टरनली हेर्ने, म कस्तो गरिरहेको छु, म कस्तो भइरहेको छु। एक्सटर्नली हेऱ्यो, अरूहरूको सक्सेसहरू हेऱ्यो, अरूहरूको ह्याप्पिनेस हेऱ्यो, अनि त्यो अनुसार आफूलाई जज गऱ्यो भने चाहिँ बिटरनेस सुरु हुन्छ।
हो,
You should be happy for your partner, you should be happy for your community भनेर हाम्रो त्यो फिलोसफी, बुवासँग पनि हजुरको धेरै कुरा भइसक्यो होला, उहाँको पनि त्यही खालको फिलोसफीमा जानुहुन्छ अनि म पनि त्यही फिलोसफीमा जान्छु। Together we can do better. अनि मेरो राम्रो भयो भने तपाईँको राम्रो, तपाईँको राम्रो भने मेरो राम्रो। It's very simple. तर कहीँ न कहीँ पार्टनरसिपमा यो भेरी सिम्पल एसेन्स ब्रेक हुन्छ धेरै ठाउँमा। हाम्रो ठाउँमा चाहिँ यो कोर भएर त्यतिको समस्या परेको छैन।
समस्या परेन। भन्नाको मतलब यसलाई यसरी पनि हामीले भन्न सकिन्छ कि तपाईँले पार्टनरसिप गर्दाखेरि पहिले नै जुन एग्रिमेन्ट हुन्छ त्यो एग्रिमेन्टमा एकदम निटिग्रिटीमा साइन भएको छ र एकअर्काको काममा इन्टरफेयर नगर्ने, रेस्पेक्ट गर्ने, एकअर्काको डिसिजनहरूलाई नचाहिने इन्टरफेयर नगर्ने, एक्सपेक्टेसन नगर्ने, सिस्टमले एग्रिमेन्टमा जे छ त्यो अनुसार चल्यो भने समस्या हुँदैन। त्यो अनुभव तपाईँहरूको छ भन्नु पऱ्यो, होइन?
म भन्छु त्यो रिटर्नमा धेरै हुँदैन।
ए
इन्क्रिसिङली अब भनौँ न, बिजनेस सुरु गर्दाखेरि बिजनेस सुरु गर्न अगाडि धेरै नै चिज मिटिङ अफ the mind हुनुपर्ने हुन्छ।
मिटिङहरू ओके
तर रिटर्नमा मात्रै गएर चाहिँ पुग्दैन भन्छु।
ले पुग्दैन। ओके,
त रिटर्नमा गएर पुग्दा पनि पुग्दैन।
भनेको व्यवहारमा हुन्छ।
रिटर्न मात्रै छ तर फिलोसफिकली माइन्ड एन्ड हार्टमा एउटामा छैन भने रिटर्नको केही कामै छैन। Mind and heart has to be at the same place सुरुदेखि नै।
okay.
अनि एज the business goes, हाम्रो कम्प्लिकेसन नभएको भनेको होइन। हरेक बिजनेस पार्टनरसिपमा, हरेक बिजनेसमा कम्प्लिकेसन कहीँ न कहीँ त आउन सक्छ, आइहाल्छ। तर कसरी सल्भ गर्ने हो त्यो? केही इस्युजहरू आयो भने एउटा चाहिँ राम्रो रिलेसन्स राख्न सकेछ भने कहिले म कम्प्रोमाइज गर्न सक्नुपर्ने हुन्छ, कहिले हजुर कम्प्रोमाइज गर्न सक्नुपर्ने हुन्छ। एभ्री डे म पनि मलाई सबै राम्रो, तपाईँलाई नराम्रो, या तपाईँलाई नराम्रो, मलाई नराम्रो, त्यो हुँदैन। कहिले कम्प्रोमाइज गर्ने अनि कहिले कम्प्रोमाइज गर्ने गरे पनि अरूलाई राम्रो भयो भने हाम्रो पार्टनरसिपै राम्रो हुन्छ भने you have to be willing to compromise you think of the company, not as yourself भन्छन्।
एउटा नोटिसेबल यो हाम्रो फ्यामिली बिजनेसमा फरक मैले पाएको एनी ग्रुपमा चाहिँ नेपालको थुप्रै बिजनेस हाउसहरू यो हाइड्रो पावरमा गएको देखिन्छ। यहाँहरू चाहिँ हाइड्रो पावरमा एक्सपोजर मैले थाहा छैन। तपाईँहरू नजानु भएको हो कि भएर हामीले थाहा नपाएको हो कि अथवा नजानु भएको हो भने किन नजानु भएको?
हाम्रो हाइड्रो पावरमा एक्सपोजर कमी छ। हामी भनौँ न, मैले सुरुमा भने जस्तो हाम्रो चाहिँ अलिकति फोकस गरौँ भनेर ग्रुपको इन्डस्ट्रिजहरूमा हामी अलरेडी हामी भनौँ न banking, insurance, consumer goods, hospitality, real estate, IT, private इक्विटीतिर जाँदैछु, एजुकेसनतिर जाँदैछु। अब बिजनेसको स्ट्राटेजी भनेपछि it is not only what you do, what you do not do is also a strategy.
Right.
यतातिर हामी नजाउँ, हाम्रो अलिकति स्ट्रेच हुन्छ। यतातिर नजाउँ, हामीलाई केही कि पार्टनरसिप मिलेन कि प्रोजेक्ट मिलेन कि फाइनेन्सिङको हामीलाई ठिक लागेन, त्यो तिनीहरू रिजनलाई पनि हामी गएको थिएन। तर हाम्रो ग्रुपले चाहिँ इच अपर्च्युनिटी जुन डेस्कमा आउने त्यसमा गर्ने भन्ने चाहिँ त्यस्तो फिलोसफी छैन भनौँ न। हाम्रो चाहिँ अलिकति फोकस भएर यिनीहरू जुन चाहिँ हामी इन्डस्ट्रीमा हामी इन्भल्भ छौँ त्यो राम्रोसित गरौँ। र कहिले कहिले नो भन्न पनि गाह्रो हुन्छ कहिले राम्रो प्रपोजल आउँदाखेरि, तर हामीले चाहिँ जहिले पनि मनमा राख्छौँ कि strategy, good strategy is also what not to do.
अनि हामीले What not to do पनि अलिकति स्ट्रिक्टली फलो गर्नु परेको थियो।
ब्युटिफुल। भने त्यसमा लिकर बियर इन्डस्ट्रीमा नि तपाईँहरू हुनुहुन्न, जान चाहनुहुन्न?
हामी कि राम्रो अपर्च्युनिटी आएछ भने हामी हेर्छु, होइन, किनभने अलरेडी हामी म्यानुफ्याक्चरिङमा त छौँ, होइन। तर भनौँ न, टोटली होलिस्टिकली हाम्रो ग्रुपको फिलोसफी र रोड म्याप अनुसार फिट भयो भने मात्रै जाने हो।
ओके। अब तपाईँहरूको ग्रुपको, तपाईँको एज अ यङ अन्टरप्रिनर भन्छु म, त्यो अनुभवको हिसाबले चाहिँ तपाईँ नेपालमा बिजनेस इन्भाइरोमेन्टलाई कसरी व्याख्या गर्नुहुन्छ? How do see the business environment in Nepal?
मेरो सर्ट करियरमा भनौँ न, 2010देखि नै मेरो नेपालमा फर्मल बिजनेस करियर सुरु हुँदाखेरि धेरै अप्स एन्ड डाउन्स भएको छ, होइन। जुन चाहिँ 2010 to 13 मेरो फर्स्ट स्टिन्ट यहाँ नेपालमा थिएँ, त्यति बेला अलिकति पेसिमिजम देखेको थिएँ। गभर्मेन्ट स्टेबल थिएन, लोड सेडिङ 18 घन्टाको नै थियो त्यति बेला। अनि धेरै हाम्रो पियर्ससँग म बाहिरतिर साथीभाइसँग बहिनीसँग कुरा गर्दाखेरि चाहिँ सबैजनाको अलिकति पेसिमिस्टिक भ्यूहरू आएर अलिकति दिक्क नै खालको थियो यङ अन्टरप्रेन्यर्सहरू। म अनि एमबिए गरेपछि फर्किँदाखेरि चाहिँ टोटली 180 degrees change थियो।
ए,
यतिजना भनौँ न यङ्स्टर्स युएस, युके, अस्ट्रेलियाबाट फर्केर यहाँ नेपालमा केही न केही गरौँ भनेर आइरहेको थिएँ। बाहिरतिर जाँदाखेरि, रेस्टुरेन्ट बारतिर जाँदाखेरि पनि धेरैजनाको आइडियाजहरू निस्किरहेको थियो, म यो गर्दैछु, म यो गर्न कोसिस गर्दैछु, यतातिर जान्छु, या अन्टरप्रेन्योर हुनसक्छ, सोसियल बिजनेस हुनसक्छ, या एनजिओसतिर जान्छ। धेरै फिल्डमा धेरै यङ माइन्ड्सको एक्साइटेडहरू थियो। त्यति बेला भनौँ न स्टेबल गभर्मेन्टतिर आइरहेको थियो, लोड सेडिङ बन्द भइसकेको थियो, यहाँको वेब कनेक्टिभिटी राम्रो थियो, त्यसले अलिकति इन्भाइरोमेन्ट राम्रो हुन्छ, राम्रो थियो। तर मलाई लाग्छ कि अब लास्ट 2-3 इयर्समा चाहिँ अगेन अलिकति पेसिमिस्टिक फिलिङहरू अलिकति फेरि सुरु हुन लाग्यो।
किन?
अब भनौँ न स्टेबिलिटी गभर्मेन्टको जुन चाहिँ थियो त्यो हाम्रो गयो भनौँ। जुन चाहिँ यहाँ मेरिटोक्रेटिक धेरैजना मान्छेहरूको आइडियाजहरू आएको थियो, यहाँ कुनै फर what ever reason यहाँ चाहिँ अलिकति मेरिटोक्रेसी भन्दाखेरि नेपोटिजमहरूतिर धेरै गयो कि
सरकारको कुरा
सरकारको हुनसक्छ या इन्भाइरोमेन्टतिर अलिकति बिग्रेको थियो कि होइन छ कि अब लोड सेडिङ फेरि सुरु हुन लाग्यो भनेर अलिकति त्यसले पनि इम्प्याक्ट धेरै पर्छ होइन।
छ कि भन्ने पर्छ।
केही न केही गरेर अलिकति यो हाम्रो भनौँ न म्याक्रो इकोनोमिकको स्टेटले पनि अलिकति इम्प्याक्ट परेछ कि अलिकति चाहिँ भनौँ न पेसिमिजम सुरु भएको छ।
पोलिटिकल डिस्टर्बेन्सहरू, चन्दा यस्तो अरू दुःख दिने त्यस्तो चाहिँ कतिको छ?
मलाई लाग्छ म त्यतिको अगाडि यसमा बसिरहेको छैन। मलाई लागेको छ कि जुन चाहिँ पहिलो दिनको डेकेड्स अगोको र अहिलेमा धेरै इम्प्रुभ भएको छ जस्तो लाग्छ, तर यसमा धेरै मेरो कमेन्ट छैन भनौँ।
तपाईँ यो बिजनेस च्याम्बर्सहरूमा हुनुहुन्छ नि होइन?
हजुर,
के केमा हुनुहुन्छ?
म अब मेरो सोसल र प्रोफेसनल ग्रुपिङहरू भने चाहिँ म चाहिँ यो अन्टरप्रेन्यर्स ओन्ली, अन्टरप्रेन्यर्स अर्गनाइजेसन इओ भन्ने एउटा अर्गनाइजेसनमा म जोइन भएको छु।
छ
त्यहाँ चाहिँ like me many
young entrepreneurs.
first, second and third generation
हजुर।
business and entrepreneurs are there. We share ideas, it's been very helpful भनौँ, त्यो त्यसमा छु। अब हामी सिएनआई र एफएनसिसिआईमा डिफ्रेन्ट मेम्बरसिपहरू मेन्टेन गर्दैछु, तर म एक्टिभली इन्भल्भ कुनै प्रोफेसनल भनौँ अर्गनाइजेसनमा त्यतिको इन्भल्भ भएको छैन म।
बुवा त उद्योग वाणिज्य महासङ्घको अध्यक्ष नै हुनुभयो, तपाईँको चाहिँ बिजनेस च्याम्बरहरूमा लिडरसिपमा जाने हिसाबले लड्ने विचार छैन?
हजुर, अहिलेको छैन, बुवासँग कुरा गर्नुपर्ने हुन्छ, किनभने बुवा र हजुरबुवा दुवैजना पूर्व अध्यक्ष हुनुभएको थियो एफएनसिसिआईको।
हुन्थ्यो हो।
अब उहाँले मलाई केही खास गरी प्रेसर राख्नु भएको छैन।
ए,
अब मेरो पर्सनालिटी अलि फरक हुनसक्छ कि म चाहिँ इन्टरनली अर्गनाइजेसन ग्रो गर्नेमै ध्यान दिन इच्छा छु।
चाहनु। अब के भयो भने चाहिँ बिजनेस गर्न सहज हुन्छ? What would help to improve the business environment, होइन? What would make entrepreneurs like you, होइन, which encourages you to do more in businesses, to create more employment in the country? त्यो हिसाबले चाहिँ के छ तपाईँलाई बेस्ट बिजनेस इन्भाइरोमेन्ट के भयो भने हुन्छ भन्ने केही टिप्स भन्न सक्नुहुन्छ?
अब नेपालमा धेरै नै अपर्च्युनिटी छ हेर्नुहोस् मदनजी, होइन?
जस्तो
धेरै मैले आइटीमा भनेको थिएँ, हाम्रो म्यानुफ्याक्चरिङ पनि अझै म्यानुफ्याक्चरिङ बेस धेरै कम छ। Make in Nepal, made in Nepal अलिकति फोकसमा गयो भने हाम्रो अझै म्यानुफ्याक्चरिङमा ग्रोथ हुनसक्छ। सर्भिसेस इन्डस्ट्रीमा अफकोर्स टुरिज्मतिर हाम्रो धेरै ग्रो हुनसक्छ। अब के हुनुपर्ने माइक्रो इकोनोमिकहरू ब्रडर इन्भाइरोमेन्टमा के हुनुपर्ने, मलाई लाग्छ कि अब एउटा अभियसली स्टेबल गभर्मेन्ट हुनु पऱ्यो। त स्टेबल गभर्मेन्ट भए पनि क्लियर रेगुलेसनहरू हुनु पऱ्यो। आज यो भन्ने, भोलि अर्को भन्ने, पर्सि चाहिँ अर्कै नियम आउने, त्यस्तो खालको चाहिँ इन्भाइरोमेन्टमा इन्भेस्ट गर्न जसलाई पनि गाह्रो लाग्छ, कि लोकल होस् या फरेन होस्। एफडिआई ल्याउनु पनि धेरै इम्पोर्टेन्ट भयो चाहिँ हाम्रो कन्ट्रीलाई।
हो
तर सिम्पल एन्ड कन्सिस्टेन्ट रेगुलेसन भएन भने इन्भेस्टमेन्ट गर्न गाह्रो हुन्छ, किनभने हामी इन्भेस्ट गऱ्यो भने त रिटर्न भनेको त 10, 15, 20 वर्षको लागि हेर्छु नि।
भने बिजनेसमा प्रेडिक्टेबिलिटी चाहियो।
प्रेडिक्टेबिलिटी अफ the environment एउटा चाहियो। तर गभर्मेन्टले धेरै केही गर्नुपर्ने पनि होइन, ओभर इन्भल्भ हुनुपर्ने पनि होइन। खालि राम्रो इन्भाइरोमेन्ट बनाइदिने अनि बिजनेसेसलाई फ्लरिस गर्न दिने, होइन? खास गरी उहाँहरूको गभर्मेन्टहरूको पनि धेरै इन्भल्भमेन्ट भएर पनि गाह्रो हुनसक्छ। खालि राम्रो इन्भाइरोमेन्ट इन्स्योर गरिदिने, स्टेबिलिटी इन्स्योर गरिदिने, राम्रो पोलिसीहरू निकाल्ने, त्यो बाहेक अरू केही खास गरी चाहिँदैन। नेपालमा ग्रोथ हुन्छ, इन्भेस्टमेन्ट अरू फर्दर हुनसक्छ। अर्को एउटा जुन युथ, यङ अन्टरप्रेन्योर, अब हामी त भनौँ न एउटा थर्ड जेनेरेसन फ्यामिली बिजनेसबाट आएको हो, तर यहाँ फर्स्ट जेनेरेसन अन्टरप्रेन्योर्सहरू पनि who don't come from a family business background, lot of them are trying to start their first business, होइन?
Yes.
We have to encourage such entrepreneurs. अब उहाँहरूलाई चाहिँ अब के फन्डामेन्टल छ भने चाहिँ ease of access to capital, या लोन या क्रेडिट या ब्याङ्किङबाट या प्राइभेट इक्विटी या investors in the form of equity readily available for good ideas and good execution and good entrepreneurs हुनु पऱ्यो।
Yes.
अब प्राइभेट इक्विटीतिर नेपालमा अलिकति भनौँ न एक्टिभिटी बढ्दैछ, हाम्रो फरेन फन्डहरू पनि आइराखेको छ, लोकल डोमिसाइल फन्डहरू पनि छ। Good ideas, I think, get funded र access to banking capital, I think, or based on merit and based on business plan should also be readily available
Without the collateral thing.
without the red tape. Red tape पनि पहिला भन्छु। And of course नेपालको ब्याङ्किङको practices are quite different to international standard, but project financing हुनु पर्यो र उनीहरूलाई चाहिँ भनौँ न एउटा हामी ठुलो बिजनेस ग्रुपहरूलाई चाहिँ रेड टेप, ब्युरोक्रेसी ह्यान्डल गर्नलाई चाहिँ हाम्रो तिन पुस्ताको एक्सपिरियन्स छ, कसरी गर्नुपर्ने, टाइम छ, पैसा खर्च, ओभरहेडहरू ठुलो भए पनि हामी गर्न सक्छौँ, होइन?
Project financing हुनु पर्यो।
तर यङ अन्टरप्रेन्योर्सहरूलाई त थाहा पनि छैन, फ्रस्ट्रेसन पनि हुनसक्छ, या क्यापिटल इन्भेस्ट गर्नलाई उनीहरूको धेरै पनि नभएपछि उनीहरूको time to wait for red tape and bureaucracy is very little, होइन?
त्यो थाहा पनि छैन, झेल्न पनि सक्दैन। यस यस।
त्यसैले त्यो इन्भाइरोमेन्ट पनि अलिक चेन्ज गर्नु पऱ्यो, होइन?
एउटा यो स्किल म्यान पावरको चाहिँ समस्या छ कि छैन? छ भने कस्तो खालको समस्या तपाईँले फेस गर्नुभएको छ प्रोफेसनल्सहरूको?
यसमा चाहिँ one of the biggest problem चाहिँ भइरहेको छ हाम्रो ग्रुपको लागि, and not only our group, I think most groups in Nepal are having similar problems.
yes. कुन टाइपको म्यान पावरको एभाइलेबल छ, कुन टाइपको चाहिँ छैन, अनि कस्तो हो तपाईँले खोजेको नपाएको भनेको?
अब यसो भन्छु मदनजी, मैले कसैलाई हायर गर्दाखेरि, anybody I have hired so far मेरो बिजनेसमा, उनीहरूको ब्याकग्राउन्डको र एजुकेसन र सर्टिफिकेटमा ओन्ली 10% भ्याल्यु हुन्छ, 90% on the job learning हुन्छ, होइन?
ए ए भनेको सिभीमा बढी हाई त्यत्तिकै लेखिदिएको हुन्छ।
होइन, सिभीमा जे भए पनि actual training on the job is going to be the most important part.
Okay
So we invest a lot into training.
Okay.
भनेपछि चाहिँ many many brilliant, smart young people apply for jobs in our companies. तर फर्स्ट 6 मन्थ चाहिँ हामीले ट्रेनिङ प्रोग्रामै राख्छौँ, जुन चाहिँ हाम्रो कम्पनीमा काम गर्नलाई यो स्ट्यान्डर्ड हो, यसरी गर्ने हो, के गर्ने हो। That itself is you investing first 6 months of any new and entrant, new hire, in training them and education.
अब रेडिमेड, मैले के भन्नु कोसिस गर्छु, रेडिमेड मान्छे चाहिँ पाउन चाहिँ धेरै गाह्रो छ management लेभलमा धेरै।
मान्छे छैन। So you have to spend lot of time and money to make ready for your job, होइन?
हो, त्यो इन्भेस्टमेन्ट चाहिँ अब हामीले जति गरेको छु हाम्रो स्टाफहरूलाई हेज पेड अफ ह्यान्डसमली भनौँ न।
तर रिटेन हुन्छन् कि हुँदैन उनीहरू, त्यो अर्को प्रश्न हुन्छ नि त।
हजुर, हाम्रो अफिसमा, हाम्रो कोर्पोरेट अफिसमा retention level is very high.
वा, any percentage, what percentage?
मैले जुन चाहिँ भनेको थिएँ कि अब भनौँ न, मेरो कोर्पोरेट अफिसमा अहिलेसम्म कसैले रिजाइन गरेको छैन म आएकोदेखि, 2010देखि भनौँ न।
A okay, wow,
हामीले चाहिँ we treat our staff like family, होइन? We give our staff responsibility to do the job but not micro manage, होइन?
okay,
फेथ हुन्छ, okay to make mistakes, learn from your mistakes. Trust is very high, very essential. त्यस्तो इन्भाइरोमेन्टमा चाहिँ भनौँ न, retention level has been high. मैले जुन हजुरलाई भनेको थिएँ कि हाम्रो average tenure is 15 years.
wow, average tenure, oh my God,
हाम्रो corporate अफिसमा average tenure is 15 years, which is quite unique, होइन, इन टुडेज इन्भाइरोमेन्ट।
of course.
तर हाम्रो अपरेटिङ कम्पनीजहरूमा चाहिँ होटल्सहरू हुनसक्छ या फ्याक्ट्रिजहरू हुनसक्छ या हाम्रो ल्याब्सहरू हुनसक्छ, त्यतातिर चाहिँ we are facing retention issues,
Okay,
two reasons, होइन? One reason is talented people have the aspirations to go abroad.
right,
You cannot stop people's dreams, होइन?
yes,
कसै कुनै स्टाफ जुन चाहिँ मेरो हाइएस्ट पर्फर्मिङ हुन्छ, my biggest fear is भोलि आएर म दुबई जाँदैछु, म कोरिया जाँदैछु, म जापान जाँदैछु, म मलेसिया जाँदैछु भनेर भन्नुहुन्छ। तर कुनै दिन उहाँहरू आयो भने I consult them कि प्रोज एन्ड कन्स के हो।
you take back.
तर उनीहरूको ड्रिम हो या म गएर मेरो फ्यामिली राम्रो हुन्छ भने I cannot hold them back. We have to let people live their dreams, होइन?
हजुर,
Number two reasons which is more difficult to accept is चाहिँ कन्ट्रीभित्रै देज अ, भनौँ न, कुनै बिजनेस सुरु गर्दाखेरि there's a mushrooming of the same businesses, होइन?
यस,
हजुरले देख्नु भएको थियो, होइन?
यस,
कसैले ल्याब सुरु गर्यो भने 10वटा ल्याब भोलि खोल्छ, कसैले फास्ट फुड बर्गर खोल्छ भने भोलि 10वटा बर्गर खोल्छ, which is good for competition.
हो,
We have to welcome competition in a private sector, होइन?
Yes,
Nobody deserves the right to be a monopoly. तर अनहेल्थी कम्पिटिसन आउँदाखेरि चाहिँ रिटेन्सन, स्टाफको रिटेन्सन सबैलाई इम्प्याक्ट पर्छ, किनभने number of people that can operate those companies are limited.
हो, हो,
त्यही 100वटा पोजिसनमा 50जना मात्रै छ भने भनौँ न, त्यही मान्छेहरूले same same employees will be jumping ship one to the other, one to the other.
हो,
Only people who will suffer will be the entrepreneurs and the company, the owners, the promoters.
company, हो,
अब त्यसमा चाहिँ हामीलाई चाहिँ अलिक गाह्रो भइरहेको छु। तर त्यसमा चाहिँ अब हाम्रो strategy is very clear.
clear.
Unsustainable retention हामी we don't entertain. तर whoever deserving of a rise, whoever is deserving of a promotion, we make sure that they are taken care of.
अर्को एउटा प्रश्न चाहिँ, जस्तो तपाईँ अब बाहिर पढेर आउनुभयो, अर्कै इन्भाइरोमेन्टमा आउनुभयो, बुवाको आफ्नै परम्परागत बुवा हजुरबाको लेगेसीबाट सिकेर गर्नुभयो, तपाईँहरूको बिचमा पक्कै पनि डिफ्रेन्सेसहरू the way of working हुन्छ नि, भयो होला
हजुर। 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 हजुर।
भेरियस इस्युमा भनौँ, त्यसमा चाहिँ नि तपाईँले कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर। सुरुमा गाह्रो थियो हजुर मदनजी, किनभने रिलेसनसिपमा कहिले छोरोको टोपी लाउने, कहिले कलिगको टोपी लाउने,
हजुर, हजुर,
त्यति बेला अलिक मलाई गाह्रो लागेको थियो, होइन? अफिसमा भन्दाखेरि पुरा डिबेट हुने, घर आएपछि चाहिँ मदर सिस्टरहरूसँग डिनर खाँदाखेरि चाहिँ फेरि छोरो भएर फ्यामिली हुने, त्यो अलिकति मलाई to get used to took some time, हजुर, होइन?
ए,
किनभने बाहिरतिर त अफिस 5 बजे 6, 7, अमेरिकामा त अब 11 बजे रातिसम्म पनि काम गराइदिन्थ्यो, तर घर गएपछि सक्यो।
सक्यो।
यो चाहिँ फ्यामिली बिजनेसमा चाहिँ टोटली डिफ्रेन्ट हो।
घरमा आउँछ अफिसै, अफिस पनि घरमा जान्छ, घर पनि अफिसमा।
घरमा आउने अफिस पनि, अफिस पनि घरमा पनि अफिस हुन्छ।
हजुर,
बुवा र मेरो बुवाको अफिसमा मिटिङ हुँदाखेरि पर्सनल लाइफको पनि कुरा हुनसक्छ, प्रोफेसनल लाइफको पनि कुरा हुनसक्छ। अब धेरै बिजनेसेसहरूलाई चाहिँ सेपरेट गरौँ भन्छ, होइन? घरमा चाहिँ घरको मात्रै गरौँ। हाम्रो चाहिँ त्यस्तो छैन भनौँ न।
ए ए,
अफिसमा पनि पर्सनलको कुरा हुन्छ, घरमा पनि प्रोफेसनल कुरा पनि हुन्छ।
हजुर
तर सुरुमा चाहिँ त्यो रिलेसनसिप बुवासँग, हामी दुईजना मात्रै हो खास गरी बिजनेसमा, फ्यामिलीको बिजनेसमा ह्यान्डल गर्न अलिकति अक्वर्ड लागेको थियो मलाई।
हजुर, हो हो।
तर slowly with time we have improved our working way.
बुवाले पनि अलिकति चेन्ज गर्नुभयो, तपाईँले पनि अलिकति चेन्ज गर्नुभयो, अनि बिचमा आउनुभयो।
मैले चेन्ज गर्नुपर्ने थियो, किनभने यो कल्चर त बुवाले त हजुरको हजुरबुवासँग उहाँले गर्नुभएको थियो, उहाँलाई चाहिँ युज टु भएको थियो।
ए, ल्याउनु भएको हो। हजुर हजुर हजुर
मलाई चाहिँ युज टु नभएर सुरुमा अलिकति अक्वर्ड लागेर हाम्रो कम्युनिकेसन ग्याप भएको थियो भनौँ न।
हजुर।
तर आज अब त्यो 2010को कुरा हो, आजको दिनमा हाम्रो चाहिँ importance of communication, importance of open communication, open discussion, debate, जुन चाहिँ कहिले कहिले डिफरेन्स अफ ओपिनियन पनि हुनसक्छ, not to take it personally, त्यस्तो खालको चाहिँ अलिकति रिलेसनसिप डेभलप भएपछि now we are in a totally different plane भनौँ, टोटली डिफ्रेन्ट इन्भाइरोमेन्ट, जुन चाहिँ मैले फर्स्ट अलिकति अक्वर्ड लागेको थियो। अब चाहिँ भनौँ न, दुईवटा गाडी भए पनि हामी सेम गाडीमा अफिस जान्छ, किनभने आधी घन्टा ट्राफिकमा त केही न केही गफ गर्नु पाउँछ।
पाइयो, हो हो।
त्यसरी गरेर चाहिँ अब my relationship with my father, working relationship with father, I'm enjoying quite a lot.
नेपालमा के छ भने धेरै बिजनेस हाउसहरूमा, फ्यामिली बिजनेसमा एउटा धेरै ठुलो समस्या के छ भने एल्डर जेनेरेसनले न्यू जेनेरेसनलाई त्यति ट्रस्ट नगर्ने, सबै डेलिगेट नगर्ने। तपाईँको केसमा चाहिँ नि कस्तो भयो?
धेरै मेरो साथीहरूसँग जुन चाहिँ मल्टी जेनेरेसन फ्यामिलीहरू, फ्यामिली बिजनेसमा काम गर्छ, यो फिडब्याक धेरैजनाको छ। मेरो गर्न इच्छा जुन चाहिँ डाइरेक्सन हो, त्यसमा अलिकति रेजिस्टेन्स भइरहेको छ एल्डर जेनेरेसनहरूको। तर ट्रुथफुली म कुरा गरेँ भने मेरो सिचुएसन हाम्रो फ्यामिली बिजनेसमा यो चाहिँ टोटली 180 छ। फेरि बुवाले चाहिँ केही म सल्लाह लिन जाँदाखेरि तिमीलाई कस्तो ठिक लाग्छ त्यही गर न भन्छ उहाँले, त्यस्तो भन्नुहुन्छ।
ए ए ए ए
अब मलाई चाहिँ अलिक अर्को प्रब्लम छ, होइन हजुरको फिडब्याक अझै चाहिन्छ, अझै आयो, हजुरको डिटेल फिडब्याक दिनुहोस् न, I learn, होइन?
चाहियो, so that I learn.
किनभने म जति पनि बाहिर पढा लेखा काम गरे पनि उहाँको नेपालको एक्सपिरियन्स त is अनप्यारलड, होइन?
हजुर हजुर हजुर।
I am trying to learn from the experience, I am trying to use that experience for the growth of our business. मेरो भनौँ न, रवि सरको चाहिँ बुवाको चाहिँ फिलोसफी चाहिँ म गाइड गर्छु, तर के डिसिजन गर्नुपर्ने तिम्रो टाउकोमा हो, राम्रो भयो भने तिम्रो टाउकोमा हो, नराम्रो भयो भने तिम्रो टाउकोमा हो।
यङ ए
उहाँले चाहिँ टोटली मलाई फ्रिडम दिनुभएको छ।
हजुर।
मैले चाहिँ उहाँको चाहिँ अझै भनौँ न एक्सपिरियन्स युज गर्नलाई I'm trying to pull him back into the business भनौँ न। So that's a nice little relationship dynamic we have भनौँ न।
A अब अर्को एउटा यही प्रश्नलाई अर्को एङ्गलबाट सोधौँ है।
हजुर
तपाईँको हजुरबा नेपाल च्याम्बर अफ कमर्सको चाहिँ नि सुरुवातकर्ता हो, पछि एफएनसिआईको प्रेसिडेन्ट हुनुभयो, त्यो पनि उहाँले इनिसिएसन लिनुभएको।
हजुर
तपाईँको बुवा पनि एफएनसिआईको प्रेसिडेन्ट हुनुभयो। जुन एउटा रेपुटेसन चाहिँ नि छ बुवाको, त्यसले गर्दाखेरि तपाईँलाई एक किसिमको साइकोलोजिकल बर्डन भयो कि, किन तपाईँलाई त बुवाले गरेको भन्दा नेक्स्ट लेभलमा तपाईँको बिजनेसलाई लानु छ नि त, अथवा चाहिँ नि होइन त्यो चाहिँ मलाई एसेट भयो भन्ने चाहिँ फिलिङ छ होइन?
हजुर।
र यो कारणले चाहिँ तपाईँले गर्ने तरिका, काम गर्ने तरिकामा कतिको इम्प्याक्ट पारेको छ? How do you feel?
It's burden त भन्दिनँ म, तर it is two sides of the coin हुन्छ, होइन? In a way till today कहिले म नयाँ व्यक्तिहरूसँग भेट हुँदाखेरि, इन्ट्रोडक्सन हुँदाखेरि रवि भक्त श्रेष्ठको छोरा भनेर अझैसम्म इन्ट्रोडक्सन हुन्छ।
हजुर,
तर मलाई बर्डन या मेरो इगो हर्ट हुने भन्दा पनि मलाई एउटा खुसी लाग्यो कि प्राइड हुन्छ कि बुवाले यति गर्नुभयो।
प्राइड फिल हुन्छ।
तर म अर्को flip side of the coin पनि छ कि बुवाले उहाँको पढाइ जति मैले पाएको थियो, मलाई रिसोर्स पाएको थियो, उहाँको थिएन।
थिएन,
जति मेरो एक्सपोजर भएको छ ग्लोबली, उहाँको त्यति थिएन।
थिएन,
सो त्यस भए पनि उहाँले यत्रो गर्नुभएको छ, यत्रो नाम कमाउनु भएको छ, जुन चाहिँ अब मलाई उहाँले यो एसेट दिएको छ, करियर सुरु हुने अगाडि एसेट दिएको छ भनेपछि केही न केही योभन्दा ठुलो गर्नुपर्ने छ या केही न केही मेरो आफ्नो आइडेन्टिटी, मेरो आफ्नो डाइरेक्सन राख्नुपर्ने छ।
त्यत्रो गर्नुभयो। हो, हजुर हजुर
त्यसमा चाहिँ अब भनौँ न, of course anybody with the starting business has a personal ego little bit, will have to think this.
हजुर हजुर।
तर I use that for motivation. त बर्डन र कहिले अक्वर्डनेस त्यस्तो चाहिँ कहिले भएको छैन मलाई त। It's proud to be known as the son of Rabi Bhakta Shrestha. हजुर।
ग्रेट। अर्को एउटा मैले देखेको तपाईँकोमा चाहिँ नि लेडिजहरू, मतलब फ्यामिली मेम्बरमा महिलाहरू चाहिँ नि हाम्रो बिजनेसमा आएको मैले थाहा भएको छैन। तपाईँको दिदी अथवा म पनि आउनु भएको थिएन।
तपाईँको वाइफ पनि बिजनेसमा मैले देखेको छैन।
हजुर।
त्यस्तो चाहिँ त्यो स्ट्राटेजिकल्ली भएको हो अथवा चाहिँ नि it happen, त्यो कारण के होला?
अब हाम्रो बिजनेस पनि थर्ड जेनेरेसन बिजनेस होइन हो।
हजुर,
पहिलादेखि एउटा फ्यामिली बिजनेसमा एउटा कल्चर थियो कि the man, the male generation of the next will take over the business भनेर। त्यस्तो फिलोसफी पनि हाम्रो बिजनेसमा सुरुदेखि थियो, but that is changing of course होइन। तर हाम्रो बिजनेसमा हो, मेरो दिदी इन्भल्भ हुनुहुन्न, तर उहाँको चाहिँ एउटा आफ्नै बिजनेस, सलन बिजनेसमा उहाँ इन्भल्भ हुनुहुन्छ।
बिजनेस छ।
त उहाँ पनि एउटा भेरी इम्पोर्टेन्ट जब गर्नुहुन्छ। उहाँ चाहिँ full time mother of two होइन।
okay,
That is also very important job.
Of course,
म भन्छु कि हामी अफिसमा काम गर्ने भन्दा पनि that is might be more important.
हो, अफकोर्स।
तर अफिसमा नभए पनि घरमा चाहिँ सल्लाह लिनलाई चाहिँ आमा, दिदी, मिसेसको त तिनैजनाको भोइस हुन्छ भन्नु हेर्नुहोस्।
कस्तो खालको सल्लाह? किनभने बिजनेसको निटिग्रिटी त उहाँहरूलाई थाहा नहुन सक्छ, कस्तो खालको सल्लाह पाउनुहुन्छ उहाँहरूबाट?
हजुर, उहाँको अलिकति म जेनरल हुनसक्छ होइन। उहाँहरूले पनि अब मेरो आमाको कुरा गरौँ न होइन, उहाँ पनि सोसियल इभेन्टमा जानुहुन्छ, धेरै सुन्नुहुन्छ कहाँ कहाँ अपर्च्युनिटी भइरहेछ, के के भइरहेको छ, कसले कहाँ एक्सपेन्सन गर्दैछ, के गर्दैछ।
हजुर हजुर, हो, ओके, के गर्दैछ, हो,
that information also उहाँले युजफुल भएर डिस्टिल गरेर यति मैले यो गरिरहेको छ, यता पनि हेर न, यस्तो पनि भइरहेको छ, इन्करेजमेन्ट, गाइडेन्स दिनुहुन्छ।
युजफुल।
Same with my sister, same with my wife होइन। Ladies' impact on the business is maybe hidden, but the impact is there होइन।
Okay.
सटली होला नहोला, हामीलाई सल्लाह लिँदाखेरि, फ्यामिली ग्यादर हुँदाखेरि, हामी नेक्स्ट डे अफिस जाँदाखेरि त्यो माइन्ड सेटमा जाँदाखेरि इम्प्याक्ट त हुन्छ।
एउटा मलाई सोध्नै पर्ने चाहिँ अब तपाईँ रविभक्तजी पनि एक्लो, तपाईँ पनि एक्लो छोरा, धेरैजसो बिजनेस हाउसहरूकोमा धेरैजना फ्यामिली मेम्बरहरूले एउटाले त्यो हेर्ने, अर्कोले त्यो हेर्ने, तपाईँ गोल्छा भन्नुहोस्, चौधरी भन्नुहोस् अथवा पञ्चकन्या भन्नुहोस्, ज्योति ग्रुप भन्नुहोस्, थुप्रै जति पनि ग्रुपहरू छन् त्यो ग्रुपमा थुप्रै दाजुभाइले बिजनेस हेरेको देखिन्छ।
हजुर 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 हजुर।
तपाईँलाई अब त्यो त भगवान्ले दिएको कुरा हो, तपाईँ एक्लो हुनुहुन्छ, तपाईँलाई त्यसो हुँदाखेरि चाहिँ do you feel that I should, मलाई मेरो पनि अरू दाजुभाइ भएको भए मलाई सजिलो हुन्थ्यो, अथवा चाहिँ नि त्यसले अझ एक्सपेन्सनमा सजिलो हुन्थ्यो, अथवा होइन अब यस्तै ठिक छ, त्यसको केही कहिले त्यस्तो सोच आएको छ? Do you feel anything on that?
Actively feel हुँदैन, तर रिफ्लेक्सन गर्दाखेरि हुन्छ कि अब हुन्छ नि, मेरो कुनै दाइ भाइ या थिए भने कस्तो हुन्थ्यो, या एक्सपेन्सनको लागि Three head भएर फोर हेड, टु हेड जो भए पनि भयो भने कस्तो हुन्थ्यो।
Help.
Of course family is family, additional family resources will make you stronger होइन।
कहिलेकाहीँ लामै छुट्टी जानु पऱ्यो भने पनि there is somebody to care, take care.
हजुर हजुर, ठिक भन्नुभयो।
हजुर।
तर भनौँ न, यसमा टु पार्ट एन्सर दिन्छु। वान पार्ट चाहिँ अब what you can not control, there is no point thinking about it होइन। म एक्लो छोरो हो, मेरो बुवा पनि उहाँको दाइ हुनुहुन्छ तर युएसमा बस्नुहुन्छ, हामी दुईजना मात्रै हो। अब we make that work, we use that to our advantage. हाम्रो धेरै रिफ्लेक्ट गरेर मेरो दाइ थियो, हाम्रो अरू फ्यामिली थियो, ठुलो थियो भए के हुन्छ भनेर हामी त्यसमा त्यतिको ध्यान दिँदैन, किनभने हामी कन्ट्रोल गर्न सक्दैन त्यो।
सोच्दैनौँ। हजुर हजुर, हो
What you cannot control you don't do. त पार्ट टू चाहिँ म के भन्छु कि हाम्रो पार्टनर्सहरू पनि एउटा फ्यामिली हेर्छौँ हामी होइन।
हो हो हो।
पार्टनर्सहरू पनि एउटा दाइ भाइ, एउटा family, together we can be stronger, together we can grow faster भनेर हामी त्यो मेन्टालिटीमा गयो भने चाहिँ हामीलाई चाहिँ सपोर्ट पाइराखेको छ ग्रो गर्नलाई, हामीलाई सपोर्ट पाइराखेको छ। कुनै डिपार्टमेन्ट तपाईँ हेर्नुहोस्, कुन डिपार्टमेन्ट म हेर्छु। So we have taken that strategy for this reason also.
अब तपाईँ स्टिल एउटा युवा उद्यमीको रूपमा हामीले हेर्दाखेरि तपाईँले नेपालमा युवा उद्यमीहरूलाई, हुन त अघि तपाईँले केही सेक्टरहरूमा अपर्च्युनिटी छ भनिसक्नु भएको छ, IT लगायत, साना ठुला अहिले त थुप्रै स्टार्टअपहरू पनि आउन खोजिरहेका छन्।
हजुर हजुर।
युवाहरूलाई तपाईँको के सुझाव हुनसक्छ, कस्तो सेक्टरमा आउने, कसरी अपर्च्युनिटी आइडेन्टिफाई गर्ने, अनि उहाँहरूलाई कस्तो खालको अपर्च्युनिटिजहरू छ, कस्तो खालको च्यालेन्जेसहरू छ, यसमा पनि अलिकति तपाईँको टिप्स पाउनु।
म भन्छु कि अब अन्टरप्रेन्योर हुने today is easier than ever before, होइन?
किन?
बिजनेस सुरु गर्नलाई अब टेक्नोलोजी हुनुहोस्, होइन, इन्टरनेट हो या कसै कुनै एउटा व्यक्तिले बिजनेस स्टार्ट गर्नलाई धेरै गाह्रो छैन।
किन?
Minimal capital and little bit of work, you can start a business. तर बिजनेस ग्रो गर्ने र बिजनेस सस्टेन गर्ने भनेको that is the real challenge, होइन?
हो
सो आजकल चाहिँ अन्टरप्रेन्योर हुने अलिकति इन फेसन भइरहेको छ।
हो
म मेरो कलिग्स, मेरो यङ्गर जेनेरेसनहरूलाई भन्छु कि इन फेसन भए पनि कतिको दुःख गर्नुपर्ने छ, कतिको गाह्रो छ, त्यो पनि मनमा राख्नुपर्ने हुन्छ, होइन? टोटली कमिटेड हुनुपर्ने हुन्छ, टोटली रेडी टु सेक्रिफाइस हुनुपर्ने हुन्छ, किनभने competition is also equally hard, होइन?
हो
त्यो इन फेसन भएर म एउटा बिजनेस गर्छु यार भनेर त्यति भनेर पुग्दैन। बिजनेस कसरी ग्रो गर्ने, बिजनेस कसरी सस्टेन गर्ने, that is the more difficult part, होइन?
हो
त मलाई लाग्छ कि मैले धेरै एडभाइस दिनमा पनि पर्दैन, किनभने हाम्रो युथहरू they are quite smart, quite energetic, होइन? अब म भनेर मेरो सिचुएसन चाहिँ अलिक फरक छ। मैले सुरुमा भने कि म त अब ट्रेडिसनल फ्यामिली बिजनेसमा आएको थिएँ। मलाई कुनै एउटा बिजनेस सुरु गर्ने, मेरो ल्याब सुरु गर्ने बेला मेरो सिचुएसन टोटली डिफ्रेन्ट थियो। आजको कुनै युथले out of the blue, out of nothing सुरु गर्नलाई म भन्छु उनीहरूको म एडभाइस लिनुपर्ने हुन्छ, किनभने त अब म हाम्रो मेरो ब्याकग्राउन्ड भएपछि अलिकति सजिलो भयो।
सुरु गर्नु हो। You are not the street smart, होइन?
स्ट्रिट स्मार्ट हुन कोसिस गर्छु, होइन, हुनु पनि पर्छ।
हजुर,
तर जुन चाहिँ अब हाम्रो फ्यामिली ब्याकग्राउन्डले बिजनेस सुरु गर्न सक्छ, सजिलो हो खास गरी।
सजिलो हो, हो,
तर कुनै व्यक्ति फर्स्ट टाइम अन्टरप्रेन्योरले बिजनेस सुरु गर्दाखेरि म अप्लड गर्छु, म रेस्पेक्ट दिन्छु, किनभने एउटा रिस्क लिएको छ, एउटा चान्स लिएको छ कि सक्सेस हुनसक्छ या फेलियर हुनसक्छ कि पैसा डुब्न सक्छ।
धेरै गाह्रो हो।
त्यसै फर्स्ट टाइम अन्टरप्रेन्योर्सहरूले कुनै केही बिजनेस सुरु गर्दाखेरि म धेरै सपोर्ट गर्न कोसिस गर्छु। अनि धेरै यङ अन्टरप्रेन्योर्सले मेरो लिङ्कडिन या फेसबुकमा message out of the blue आउँछ, सरसँग 10 मिनट 15 मिनट पाउँ कि भनेर। I entertain everybody, किनभने मलाई लाग्छ कि this is the real backbone of the growth for our country, कि फर्स्ट टाइम अन्टरप्रेन्योर पुल अलिकति बढाउनलाई।
तपाईँ त विदेशमै पढ्नुभयो, विदेशमा काम पनि गर्नुभयो, त्यो हिसाबले चाहिँ बिजनेसको कुरा गर्दाखेरि बाहिर काम बिजनेस गर्दाखेरि बिजनेस इन्भाइरोमेन्टको हिसाबले र नेपालमा चाहिँ नि के राम्रो के नराम्रो पाउनुभयो, केही तपाईँ कम्पेयर गरेर भनिदिन सक्नुहुन्छ?
हजुर, नेपालमा के राम्रो के नराम्रो भनेपछि?
In comparison to US, where you worked, what are the things that you saw in US, good things, and what are the things good in Nepal also, and what are the weaknesses there and here, त्यस्तो खालको।
हजुर। हजुर। हजुर, Totally different market, totally different economy हो मदनजी, होइन? अब युएसमा भन्दाखेरि भन्नु न, it's a world's most meritocratic country, anybody can make it, होइन? हाइली कम्पिटेटिभ, होइन? तर आजको दिनमा the US economy is booming for few reasons. One is its high level of innovation. Risk लिनलाई इन्करेज हुन्छ, होइन?
हजुर,
रिस्क लियो, म पैसा दिन्छु, फेल भयो केही प्रब्लम छैन, नेक्स्ट टाइम म अर्को भयो, होइन?
ब्याकग्राउन्ड।
Failure is a badge to wear as an honor युएसमा चाहिँ। मेरो धेरै साथी अन्डरग्राडबाट उहाँहरू चाहिँ अन्टरप्रेन्योर्सहरू भएको छ युएसमा, दुई तिनवटा बिजनेस फेल भएछ, फोर्थ बिजनेसले धेरै राम्रो गरेको छ, होइन? हामी नेपालमा चाहिँ अलिकति फेलियर, कुन बिजनेस फेल खायो भने चाहिँ सेम, अलिकति यो नराम्रो, ए तिमीले गर्न सकेन, डिस्करेज हुन्छ नि।
हो,
युएसमा failure seen as a way to learn to do better next time. त्यस्तो कल्चर पनि अलिकति हामी यहाँ ल्याउनु पऱ्यो। सुरु गरौँ, फेल भए पनि केही नो प्रब्लम, you learn, होइन?
right,
As the famous saying goes, "I have never failed because every time I've learned something at least," होइन?
beautiful, yes,
अब त्यो डिफ्रेन्ट हो। तर अब युएसमा पनि अब it's hyper competitive, होइन? त्यहाँको work life balance is very difficult.
very difficult, right,
म ब्याङ्किङमा काम गर्दाखेरि 100 hours per week was not unheard of.
my goodness.
त्यति बेला एउटा ब्ल्याकबेरी पनि दिन्थ्यो पकेटमा राख्ने, कहिले छोड्नु हुँदैन।
बज हुनु साथै अफिस जानुपर्ने।
Oh my God.
Friday night, Saturday morning, Saturday night, जहिले भए पनि बज हुनु साथै जानुपर्ने। अनि it's a culture of doesn't matter what it takes, you get the job done युएसमा। अब नेपालमा हाम्रो सोसाइटी या फ्यामिली कल्चरले चाहिँ work life balance might be bit more balanced, a bit more, bit better, a little bit relaxed, sometimes too relaxed, होइन?
Relaxed. हजुर।
तर त्यो फरक छ। अब तर अब it's hard to compare the two because one is a massive developed economy, one is developing and still quite small. But the principles of business stay the same. The principles of business, of hard work, principles of innovation, principles of partnerships are all the same in both.
My last question is, anything you want to share on related to entrepreneurship, business challenges, opportunities, or anything?
But my career is still quite young and it's exciting भनौँ न, नेपालमा के भइरहेको छ, young entrepreneurs, first time entrepreneurs के गरिरहेको छ, मलाई एक्साइटिङ लागिरहेको छ। I am very optimistic for where this country can go. Difficult days will be there, होइन? हाम्रो लास्ट 25-30 इयर्समा कतिको हाम्रो डिफिकल्ट डेजबाट हामी निस्किसकेका छौँ। Again, it will be the same here, होइन?
Right.
I just want to hope that us entrepreneurs get the right support from the government and other stakeholders to help grow the private sector of this country to reach its potential.
Right.
होइन? There are many, many, many young entrepreneurs who can do great for this country with the right support. अनि त्यसैमा हामी अलिकति फोकस गऱ्यो भने, प्राइभेट सेक्टर राम्रो भयो भने, बिजनेस राम्रो भयो भने, इकोनोमी राम्रो भयो भने happiness of the people will also be better. So I hope this can happen.
What a good spirit. That's really good one.
हजुर,
Thank you very much for your time and all this information. Thank you.
thank you, Madanji, thank you for having me.
Thank you. Thank you.
हस्।
Thank you very much.